दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। विशेष गरी पछिल्लो समय सत्तापक्षीय र विपक्षीहरू बीच दह्रो लडाईँ। यता कर्मचारी ट्रेड युनियन विरुद्ध बालेन्द्र शाहको एक्सन, पुराना दलले बनाएका संरचना धमाधम भत्काउँदै विपक्षी दलहरू भने बालेन्द्र शाह भत्काउने तयारीमा। तत्कालीन केपी शर्मा ओली सरकारको एकै कार्यकालका 4 निर्णयले स्मार्ट टेलिकममा यसरी डुब्यो राज्यको 30 अर्ब रुपियाँ। रासपासँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूसँग सामूहिक रूपमा छलफल गर्ने, देशभर नयाँ सार्वजनिक सवारी दर्ता सरकारले लगायो रोक। प्रतिनिधि सभाको बैठक जेठ 12 गतेसम्मको लागि भयो स्थगित। उपेन्द्र यादव र सीके राउतको पार्टीबीच एकताको तयारी। नेकपा एमाले भन्यो प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भयो। हर्क साम्पाङले मागे प्रधानमन्त्रीको आज पनि राजीनामा। विरोध तारन्तार गर्दै सभामुखलाई प्रधानमन्त्रीको जवाब उपयुक्त समयमा सांसद आउला, अहिले काम गर्ने समय हो। संविधान संशोधनमा राष्ट्रिय सहमतिमै जोड, बहसपत्र सार्वजनिक गर्ने तीव्र तयारी। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नेकपाको भागमा पर्ने सम्भावना। नेकपा एमाले, नेकपा, नेपाली काङ्ग्रेस लगायतका दलहरू जताततै अब एकजुट हुँदै बाजुरा र हुम्लाको सीमा विवाद निकै उग्र रूप। मधेस प्रदेशमा हङ्गामा, मधेस सरकारमा नेकपा एमाले सहभागी, जसपाका मन्त्री भई बर्खास्त। सहकारी बैङ्कमा नेकपा एमालेको राजनीतिकरण विरुद्ध सरकारको एक्सन, दलीय उम्मेद्वार नबन्न निर्देश। मिनबहादुर गुरुङले बनाइदिने भनिएको कार्यालय भवन नेकपा एमाले नलिने, आखिर कसरी गले त केपी शर्मा ओली? यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, रवि लामिछाने भन्छन् प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिनुहुन्छ। एमाले फिर्ता गरे भिआइपी उपचारको 3.5 करोड रुपियाँ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला बालेन्द्र शाह सरकारले न त स्कुल, न त कर्मचारी तन्त्रमा, न त हस्पिटल लगायत न त सरकारी कार्यालयहरूमा कुनै पनि हालतमा राजनीति गर्नु हुँदैन भनेर बताइराखेका छन्। तर दर्शक महानुभावहरू, यति बेला राजनीतिक दलहरूले नेपाललाई कसरी सिद्धाएका छन् भन्ने त्यो छर्लङ्ग देखिएको छ। पुराना दलहरूले तारन्तार प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। त्यसमा थप हर्क साम्पाङ अर्थात् नयाँ दल पनि मिसिएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले कुनै पनि हालतमा अब स्कुल कलेजदेखि लिएर सरकारी कार्यालय भवन तथा हस्पिटलहरूमा अब राजनीतिक कुनै बहानामा नचल्ने भनेर घोषणा गरेका छन्। यसैबीच कर्मचारी ट्रेड युनियन विरुद्ध बालेनले एक्सन लिएका छन्। पुराना दलले बनाएका संरचना धमाधम भत्काउँदैछन्। बालेन नेतृत्वको सरकारले पुराना भनिने तीन दलहरूले निर्माण गरेका कर्मचारी ट्रेड युनियन ऐन कानुन तथा सम्बन्धी संरचनाहरूलाई तीव्र गतिमा भत्काउने अभियान अगाडि बढाएको छ। यसै क्रममा सङ्घीय सरकारले केही नेपाल ऐन संशोधन विधेयकलाई टेकेर आफ्नो माताहतमा रहेका तत्कालीन नेतृत्वको सरकारले गरेका विभिन्न राजनीतिक नियुक्तहरू खारेज गर्दै नयाँ पदपूर्तिको प्रक्रिया अगाडि बढाएको छ। सामाजिक सञ्जालमा हेर्दा प्रक्रिया निकै पारदर्शी देखिए तापनि व्यवहारमा भने अत्यन्त गोप्य ढङ्गले अगाडि बढाइरहेको आरोप लागिरहेको छ। हाल रिक्त पदपूर्तिको दौडमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सबैभन्दा अगाडि देखिएका छन्। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञान प्रतिष्ठान लगायत तीनवटा अलग अलग प्रतिष्ठानहरूमा कुलपति, उपकुलपति, सदस्य सचिव, प्रज्ञा परिषद सदस्य तथा प्रज्ञा सभा सदस्य नियुक्तिका लागि मन्त्रालयले हालै अनलाइन सूचना रोस्टर फारम तथा विवादित सूचनाबारे स्पष्टीकरणको भिडियो सार्वजनिक गरेको थियो। उक्त भिडियो मन्त्रालयको आधिकारिक फेसबुक पेज मार्फत सार्वजनिक गरिएको हो। यसैबीच नेपाली रङ्गमञ्चमा 4 दशकदेखि सक्रिय वरिष्ठ नाट्यकर्मी जितबहादुर देउजा विजय विस्फोटले 2065 सालमा तत्कालीन नेतृत्वको सरकारले गरेको पहिलो नियुक्ति नै प्रचलित एकाडेमी ऐन विपरीत रहेको दावी गरे। दर्शक महानुभावहरू, समग्रमा हेर्ने हो भने बालेन्द्र शाह सरकारले अब कुनै पनि हालतमा देशमा न त हस्पिटल, न त स्कुल कलेज, न त दर्शक महानुभावहरू सरकारी भवन तथा कार्यालयहरूमा कुनै पनि हालतमा अब राजनीति गर्न नदिने, मात्र काम हुने भनेर बताइराखेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक जेठ 12 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख डीपी अर्यालले दर्शक महानुभावहरू विपक्षीको विरोधका बीच सदनको कारबाही अगाडि बढाएकोमा विधेयकहरू पारित भएसँगै बैठक 12 गतेसम्मका लागि स्थगित भएका हुन्। यसअघि सांसदमा विपक्षीहरूले निकै ठूलो हंगामा मचाएका थिए। नेकपा एमाले प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भएको समेत बताएका छन्। सभामुखलाई प्रधानमन्त्रीले जवाब दिँदै उपयुक्त समयमा सांसदमा आउला, पहिला काम त गरौँ भनेर जवाब फर्काएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै विपक्षीहरूले सांसदमै हंगामा मचाएका छन्। विपक्षीहरूले संसदको रोस्ट्रम नै घेराउ गर्दै दर्शक महानुभावहरू अभद्र व्यवहार देखाएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभाको बैठकमा नाराबाजी गरेका हुन्। विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले बैठक सञ्चालन अगाडि बढाएका थिए भने विपक्षी सांसदहरूले सांसदको बेल घेराउ नै गरेका थिए। यो बीचमा दर्शक महानुभावहरू विपक्षी दलका त्यसपछि सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाह स्वयं सांसदमा उपस्थित हुनुपर्ने माग गर्दै विरोध जनाएका हुन्। उनीहरूले बैठकभर नाराबाजी जारी राखेका थिए। विपक्षी दलको अवरोधकै बीच कानुन मन्त्री सोभिता गौतमले प्रधानमन्त्रीका तर्फबाट विभिन्न विधेयक संसदमा पेश गरेपछि सो विधेयक पारित बहुमतले पारित भएको बताइएको थियो। विशेष गरी हर्क साम्पाङले सांसदमा विरोध तथा हंगामा गर्न सुरु गरेका थिए। बिस्तारैपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत नेकपाले पनि यसको विरोध गरेको थियो। बिहिबारको प्रतिनिधि सभाको बैठकलाई सभामुख डीपी अर्यालले नियमित कार्यसूचीमा प्रवेश गराए लगत्तै विपक्षी दलहरूका सांसदहरूले उठेर विरोध गरेका हुन्। हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम नभएको र सदनमा प्रधानमन्त्रीको अनुपस्थिति बारेमा उनीहरूको प्रश्न रहेको थियो। विपक्षी सांसदहरूले विरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलका प्रमुख सचेतकहरूलाई एक एक मिनेट समय दिए, तर एक मिनेटको समयमा विपक्षी दलका प्रमुख सचेतकहरूले लिएनन्। सभामुख अर्यालले नेकपा एमालेका प्रमुख सचेतक एन महरलाई एक मिनेट समय दिए, उनले नपुग्ने बताएका थिए। त्यसपछि संसदमै हंगामा मचिएको थियो। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह स्वयं उपस्थित हुनुपर्ने विपक्षीहरूको माग रहेको हो। दर्शक महानुभावहरू, यसैबीच यता भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च कानुन विपरीत भुक्तानी भएको विषयमा उजुरी परेपछि नेकपा एमाले राज्य कोषमा रकम फिर्ता गरेको हो। नेकपा एमाले भिआइपी उपचारको 3.5 करोड रुपियाँ फिर्ता गरेको छ। यो भ्रष्टाचारको पैसा कसरी फिर्ता भयो, यो मान्य छैन भन्दै नेपाली जनताहरूले भ्रष्टाचारीहरूलाई थुन्नुपर्ने पनि माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिआइपीहरूले राज्य कोषबाट गरेको उपचारको खर्च फिर्ता गरेको छ। नेपाल राष्ट्र बैंक सम्बन्ध स्रोतका अनुसार 1 जेठ 2083मा नेकपा एमाले 3 पूर्व पदाधिकारीहरूको उपचार खर्च बापत राज्य कोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झन्डै 4 करोड रुपियाँ नेपाल राष्ट्र बैंकमा गएर एमाले डिपोजिट गराएको छ। प्रचलित कानुन विपरीत भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च राज्य कोषबाट बेहोरिएको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो। गैर कानुनी रूपमा उपचार खर्च भुक्तानी गरिएको विषयमा तत्काल अनुसन्धान टुङ्ग्याउन मुद्दा दायर गर्न हाम्रा प्रमुख लगायतका पदाधिकारीहरूमाथि निकै ठूलो दबाब थियो। अख्तियारका एक उच्च पदस्थ कर्मचारीहरूले भने अप्ठ्यारो नपर्ने गरी समाधानको उपाय निकाल्दै खर्च भएको रकम राज्य कोषमा दाखिला गर्ने उपाय निकालिएको देखिन्छ। नेकपा एमाले पूर्व राष्ट्रपति डाक्टर यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपियाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपियाँ भुक्तान भएको थियो। दर्शक महानुभावहरू, तीमध्ये सबैजसो रकम नेकपा एमाले पार्टीको खाताबाट नै निकासा भएको स्रोतले बताएको छ। एकमुष्ट रूपमा सबै रकम 3,85,79,869 रुपियाँ हुन्छ। एमाले सम्बन्ध स्रोतका अनुसार पार्टीले नै खर्च बेहोर्ने भनी यो गोप्य निर्णय भएपछि कति तहको कारोबारबाट राष्ट्र बैंकमा भुक्तानी भएको भन्ने खुलाइएको छैन।